धेरै मानिस जीवनमा असफल हुँदै गर्दा एउटै काम गर्छन्, अरूलाई दोष लगाउँछन्, समाजलाई खराब भन्छन्, परिवार र साथीभाइहरू ठिक छैन भन्छन्, समय ठिक छैन भन्छन्। तर बाइबलले दोष लगाउने निर्णय दिँदैन। बाइबलले हामीलाई सिकाउँछ। यहोशूको पुस्तक 24 अध्यायको 15 भन्छ नि, आजै छान तिमीहरू कसको सेवा गर्छौ। जीवन बदल्न परमेश्वरले अवसर दिनुहुन्छ मेरो प्रिय मित्र, तर छनोट चाहिँ हामी आफैले गर्नुपर्छ। दाउदले पाप गरेका छन्, तर उनले कहिले पनि अरूलाई दोष लगाएनन्, तर स्वीकार गरेका छन्, भनेका छन् मैले पाप गरेँ। भजन सङ्ग्रह 51 मा तपाईँले कुरालाई याद गर्नुहुन्छ। यदि स्वीकार युक्तिले उहाँको जीवनलाई फेरि उठाउन सक्यो भनेदेखि दोषले चाहिँ जीवनका ढोकाहरूलाई बन्द गर्छ, तर निर्णयले जीवन खोल्छ भनेर बाइबलले सिकाउँछ। आजदेखि म सत्यमा हिँड्नेछु, सत्यलाई म पछ्याउनेछु, गलत बाटोलाई छोड्नेछु, गलत सङ्गतलाई छोड्नेछु। यही निर्णयले तपाईँको भविष्यलाई बनाउँदछ। जब बाइबललाई तपाईँले सिक्नुहुन्छ भने।